आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै ओखलढुंगामा सुरक्षा सतर्कता बढाइएको छ। मतदानका दिन हुन सक्ने सम्भावित विवाद, अफवाह र आकस्मिक अवस्थालाई समयमै व्यवस्थापन गर्न जिल्लाका सम्बन्धित निकायहरूले व्यावहारिक अभ्यास सुरु गरेका छन्। शान्त र व्यवस्थित रूपमा निर्वाचन सम्पन्न गराउने लक्ष्यका साथ गरिएको यस्तो अभ्यासले सुरक्षा संयन्त्रको तयारी कति मजबुत छ भन्ने सन्देश दिन खोजेको छ। राज दयालको रिपोर्ट। ओखलढुंगा सदरमुकामको एक मतदान केन्द्र। यहाँ बिहानदेखि शान्त रूपमा मतदान प्रक्रिया अघि बढिरहेको छ। मतदाताको उत्साहजनक सहभागिता, सबै कुरा सामान्य नै देखिन्थ्यो। तर एक्कासी एउटै व्यक्तिले दोहोर्याएर मतदान गर्न खोजेको आशंकापछि विवाद सुरु हुन्छ। सामान्य भनाभन केही बेरमै झडपमा परिणत भयो। मतदान स्थलमा तोडफोड, होहल्ला र भागदौड मचियो भने मतदान कार्य नै स्थगित गर्नुपर्ने अवस्था आयो। मतदान केन्द्रमा खटिएका नेपाल प्रहरी र निर्वाचन सुरक्षाकर्मीले अवस्था नियन्त्रणमा लिन खोजे, तर स्थिति झन तनावग्रस्त बन्दै गयो र सशस्त्र प्रहरी बल परिचालन गरियो। आक्रोशित भिडले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा प्रहार गर्न थालेपछि अवस्था थप जटिल बन्यो। अन्तत नेपाली सेना परिचालन गरिएपछि मात्रै स्थिति पूर्ण रूपमा नियन्त्रणमा आयो। केही समयको तनावपूर्ण अवस्थाका कारण केही नागरिक घाइते भए। उनीहरूलाई तत्काल उद्धार गरी प्राथमिक उपचारपछि थप उपचारका लागि स्वास्थ्य संस्थातर्फ पठाइयो। स्थिति सामान्य बनेपछि निर्वाचन अधिकृतले सुरक्षाकर्मीको उपस्थितिमा राजनीतिक दलका उम्मेद्वार तथा प्रतिनिधिलाई बोलाएर सर्वदलीय बैठक आयोजना गरे। छलफल तथा सहमतिपछि मतदान प्रक्रिया पुनः सुचारू गरियो। त्यसपछि मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भयो र मतपेटिकाहरू सङ्कलन गरी सबै प्रक्रिया सकेर कडा सुरक्षा घेराभित्रै गणना स्थलतर्फ पठाइयो। तर यहाँ देखिएको यो दृश्य वास्तविक घटना भने थिएन। आसन्न प्रतिनिधि सभाको निर्वाचनका क्रममा हुन सक्ने सम्भावित जोखिम र चुनौतीलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे गरिएको नमुना अभ्यास थियो।
नाटक हो यो र तर रियल नाटक र यसमा केही कमी कमजोरी होलान्, हामीले केही कमी कमजोरी औँल्याउन सक्छौँ, तर पनि यो एकदम राम्रो गर्नुभएको छ। र हामीले भोलि मतदान अधिकृतहरूलाई हामी कति गते भने 14 र 15 2 दिनको तालिम दिँदैछौँ। 2 दिनको तालिममा पनि हामीले यो एउटा कार्यक्रम यो राख्छौँ, किनभने सबैलाई रियल पिक्चर बनाएर उनीहरूलाई एउटा प्र्याक्टिस गराएर पठाउँछौँ।
जिल्ला सुरक्षा समितिले आयोजना गरेको सो कार्यक्रममा मतदान प्रक्रिया, मतदान केन्द्र व्यवस्थापन, सुरक्षा घेरा निर्धारण, प्रवेश निकास नियन्त्रण, मतदाता परिचय प्रमाणीकरण, मतपेटिका सुरक्षा तथा भिड नियन्त्रण रणनीति सम्बन्धी अभ्यास गरिएको थियो। त्यस्तै सुरक्षा निकाय बीचको समन्वय कसरी प्रभावकारी बनाउने, आकस्मिक सूचना कसरी आदान प्रदान गर्ने, आदेश श्रृङ्खला कसरी सञ्चालन गर्ने र सङ्कट उत्पन्न भए तुरुन्तै कसरी निर्णय लिने भन्ने विषयमा व्यावहारिक अभ्यास गरिएको थियो। त्यस क्रममा सम्भावित झडप, मतपेटिका तोडफोडको प्रयास, मतदान अवरोध, घाइते उद्धार र सर्वदलीय सहमति प्रक्रिया समेत अभ्यासका रूपमा प्रदर्शन गरिएको थियो। यस प्रकारको पूर्व तयारी अभ्यासले निर्वाचनका बेला देखिन सक्ने अन्यल, अफवाह र आकस्मिक अवस्थालाई छिटो र संयमित ढङ्गले नियन्त्रण गर्न सहयोग पुग्ने र सुरक्षा निकाय बीचको जिम्मेवारी थप स्पष्ट हुने अपेक्षा गरिएको छ।
नमुना मतदान अभ्यासको मुख्य उद्देश्य चाहिँ के हो भने हाम्रो सुरक्षा निकायहरूको तयारी र भोलिका दिनमा चाहिँ मतदान हुने सन्दर्भमा यस्ता किसिमको अवस्था आयो भने हाम्रो तिनवटा सुरक्षा निकाय बिचको समन्वयलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा यो केन्द्रित छ। र अर्को चाहिँ हामीसँग भएका इक्विपमेन्टहरू, हामीसँग भएका जनशक्तिहरूलाई चाहिँ चुस्त दुरुस्त अवस्थामा राख्ने र मतदानको प्रक्रियामा जो निर्वाचनमा पहिलोपटक सहभागी हुँदै हुनुहुन्छ उहाँहरूलाई यसको प्रक्रियाको विषयमा जानकारी दिने चाहिँ यसको प्रमुख उद्देश्य हो।
निर्वाचन केवल मत हाल्ने प्रक्रिया मात्र होइन, लोकतान्त्रिक विश्वासको परीक्षण पनि हो। त्यसैले सम्भावित चुनौतीको पूर्व आंकलन गर्दै गरिने यस्ता नमुना अभ्यासले सुरक्षा संयन्त्रलाई मात्रै होइन, समग्र निर्वाचन प्रक्रियालाई पनि थप विश्वसनीय र सुदृढ बनाउने विश्वास गरिएको छ। ओखलढुंगामा गरिएको यो पूर्व तयारीले आसन्न प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित रूपमा सम्पन्न हुने अपेक्षा बलियो बनाएको छ। लोकतान्त्रिक अभ्यासलाई सुरक्षित राख्न यस्ता तयारीहरू निरन्तर र प्रभावकारी बन्नु आजको आवश्यकता हो। हिमशिखर टेलिभिजनका लागि ओखलढुंगाबाट राज दयालको रिपोर्ट।